नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई बलियो बनाउनुको विकल्प नभएको दावी गर्नुभएको छ। आज जनयुद्धका सहित शहीद सुरेश वाग्ले, बासु र भीमसेन पोखरेलको 21औं स्मृति दिवसका अवसरमा पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एकताबद्ध भएर सरकारलाई बलियो बनाएर जनताको सेवामा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारका कमजोरीलाई देखाउँदै परिवर्तनलाई उल्ट्याउने खेल भइरहेको भन्दै त्यस्तो खेल सफल हुन नदिने दावी समेत गर्नुभयो।
राम्रा काम नभएका होइनन्, राम्रा काम गर्न नखोजिएको होइन, तर जनताको आशा अपेक्षा अनुसार काम भएनन् भन्ने प्रश्नप्रति हामी पार्टी नेतृत्वको ध्यान गहिरो गरी गएको छ।
अध्यक्ष दाहालले पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्रै शहीदको वास्तविक सपना पूरा हुने समेत बताउनुभयो।